नेपाली काङ्ग्रेसका नेत्री, महाधिवेशन प्रतिनिधि संगिता श्रेष्ठज्यूलाई आफ्नो छोटो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध, शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद यस कार्यक्रमका सञ्चालक भोमबहादुर कार्कीज्यूलाई। साँखु शालिनदी यातायात प्रालीका सातौं वार्षिक साधारण सभाका अध्यक्ष एवं यस बस व्यवसायी सङ्घका अध्यक्ष गोविन्द बहादुर श्रेष्ठज्यू, प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख उपेन्द्र कार्कीज्यू, विशेष अतिथि शङ्खरापुर नगरपालिकाका उपप्रमुख समिता श्रेष्ठज्यू, महासमिति सदस्य लोकेश ढकालज्यू, महासमिति सदस्य मन्जु खड्काज्यू, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 का सभापति कवीर शर्माज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर समितिका सभापति राजेन्द्र बहादुर श्रेष्ठज्यू, विजेन्द्र काजी श्रेष्ठज्यू, रामकृष्ण सिंहज्यू, नेपाली काङ्ग्रेस शङ्खरापुरका नगर सभापति गोविन्द दिलीप कुमार श्रेष्ठज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा दुई शब्द बोल्ने मौका दिनुभएकोमा साँखु शालिनदी यातायात प्रालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ विद्यार्थी बेलाको चाहिँ केही कुराहरू सेयर गर्न चाहन्छु। म कलेज पढ्दाखेरि बाकस गाडी भनेर हुन्छ, त्यो गाडीमा चढ्दा चढ्दै मास्टर्स लेभलसम्म पनि गाडीको व्यवस्था राम्रो थिएन। जब गोविन्द बहादुर श्रेष्ठज्यू चाहिँ अध्यक्ष भएर आउनुभयो नि, दिन पर दिन बसको व्यवस्था चाहिँ राम्रो भएको मैले चाहिँ महसुस गरेको छु। सायद सम्पूर्ण महानुभावज्यूहरूले पनि बसको सुविधा चाहिँ राम्रो भएको नै ठान्नु भएको होला भन्ने चाहिँ मलाई लागेको छ। अनि त्यो बेलामा बस चाहिँ कहिले 1 घन्टा, कहिले 15 मिनट, कहिले 20 मिनट त्यस्तोमा हुन्छ। अहिले चाहिँ हामीलाई जति सुविधा हुँदाखेरि पनि पुग्दैन जस्तो चाहिँ हामीलाई लागेको छ। अहिले 5-5 20 मिनटमा गाडी गुड्दैछ, तर पनि घर घरसम्म गाडी आइदिए हुन्थ्यो। हामीलाई जुन बेला चाहे त्यही बेलामा गाडीको सुविधा भइदिए हुन्छ भनेर हामीलाई महसुस भएको हुन्छ। अनि अर्को एउटा कुरा चाहिँ, यो त थोरै भन्नु त मिल्छ होला। अब बस चाहिँ ठ्याक्कै टाइममा छुटिन्छ, अनि बिच बिच बाटोमा हुन्छ नि, त्यहाँ चाहिँ घन्टौँ कुर्दाखेरि पनि गाडी आउँदैन। यहाँबाट रत्नपार्कबाट पनि ठ्याक्कै टाइममा छुटिन्छ, साँखुबाट पनि ठ्याक्कै टाइममा छुटिन्छ, तर बिचमा हुन्छ नि चाबेल, अनि त्यहाँतिर चाहिँ घन्टौँ कुर्दाखेरि पनि बस चाहिँ नआउने भएकोले चाहिँ हजुरहरूले जसले चाहिँ अनुगमनमा बस्नु भएको छ नि, गाडी चाहिँ ठ्याक्कै टाइममा चाहिँ छुट्टिन पनि छुट्यो, अनि बिचमा चाहिँ कहाँबाट गाडी चाहिँ बिस्तार भयो त्यो एउटा पनि अलिकति सुधारेको खण्डमा अझ बसको चाहिँ सेवा सुविधा यात्रुहरूले एकदम राम्रोसँग लिन पाउला भन्ने चाहिँ मैले महसुस गरेको छु। अनि अर्को चाहिँ के भने गाडी ठ्याक्कै टाइममा छुटिन्छ, छुटिएन भने फेरि जरिवाना रहेछ, त्यो एकदमै राम्रो रहेछ। अनि छुटिसकेपछि बिचमा हुन्छ नि, जब ब्रह्मखेल इन्द्रायणी त्यहाँ एकदमै स्लोली गाडी चलाउँछ, अनि जब अरू ठाउँबाट गाडी आउँछ नि, अनि आँखा चिम्लेर यस्तो मुटु ढुकढुक कि त्यो बेलामा गाडीबाटै ओर्लौँ कि अब यिनीहरूले एक्सिडेन्टै गर्ने हो कि भनेर यस्तो चिन्ता हुन्छ। यो मेरो व्यक्तिगत अनुभव है। अब मैले बस व्यवसायी सङ्घकै ठाउँमा चाहिँ भन्यो भने यो सम्बन्धित निकायसम्म यो खबर पुग्छ कि जस्तो चाहिँ लागेको थियो होला। ड्राइभर अब चालकहरू पनि एकदमै अनुभवी, अब उहाँहरूलाई त कन्फिडेन्स होला, तर हामीलाई चाहिँ के हुन्छ भने एक्सिडेन्टै होला कि भनेर त्यस्तो हुन्छ। यस्तो चाहिँ आगामी समयमा नहोस् भन्ने म कामना गर्दै यो साँखु शालिनदी यातायात प्रणालीको उत्तरोत्तर प्रगतिको कामना गर्दै साँखु यातायात प्रणालीलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।